यो चाहिँ सिकाली चौर। यस्तरी घुम्दा अब सर दामी छ यार ठाउँ चाहिँ। त्यतातिर प्लटिङहरू भयो। चम्पादेवी डाँडो। यहाँ के हो के हो गीतको सुटिङ हुन लागेको रहेछ क्या हो। सिकाली चौर। तिम्रो नाम के हो बाबु? नाम के हो तिम्रो? सर्लिन। ओके। सिकाली मन्दिर। बच्चा रोइरहेछन्। के को मन्दिर हो आन्टी यो? सिकाली हो? सिकाली आमा। हजुर। एकछिन त्यो के लतर पतर गीत हेर्नु पर्यो। हिरो हिरोइन गुन्डा जस्ता छन्। ठमेल चोक भन्ने गीत। कुन हिरोइनी हो यो? सुटिङ यस्तो हुँदो रहेछ, हेर्नुहोस् त। कट कट गरिरहनु पर्दो रहेछ। एकछिन हेर्नु पर्यो मजाले बसेर। कस्तो गाह्रो हुँदो रहेछ नि सुटिङ गर्दाखेरि चाहिँ। कट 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 गरेर कराइरहेछ। लोकगीत रहेछ क्या सायद। कुन स्कुल पढ्छौ नानु? म तिम्रो युट्युबमा हालिदिन्छु ल। कुन स्कुल पढ्छौ? कहाँ छ त्यो?
आज बिदा छ? त्यहाँ प्लटिङ रहेछ, जग्गा किन्ने भएपछि त्यहाँ प्लटिङ छ ट्याक्क लाएर। हेर्न जानु पर्यो उतातिर। यता रहेछ वाटर फ्रन्ट। कस्तो राम्रो बिल्डिङ हो त्यो। यहाँ चाहिँ बर्खामा दामी हुन्छ, यो हरियाली हुन्छ, ग्रिनरी हुन्छ यहाँ चाहिँ। त्यो बागमती नदी भयो। सबै के यो तरकारी लगाउने ठाउँ रहेछ यहाँ त। ऊ भरिबाट थियो। यतापट्टि यो बाटो चाहिँ यहाँबाट भित्रभित्र दक्षिणकाली जाने बाटो भयो। ठ्याक्क यहाँबाट दक्षिणकाली जाने होइन, त्यहाँबाट झरेर त्यहाँ बसेको। ऊ माथि व्हाइट हाउस, चम्पादेवी सबै देखिरहेछ। फोहोर हेर्नु त कति छ यहाँ फोहोर, कति धेरै फोहोर फालेको हो यहाँ यति राम्रो ठाउँमा। ऊ त्यो माथि यही हो, खासै त्यस्तो केही छैन हेर्ने। बर्खा बेला चाहिँ राम्रो हुन्छ, हरियाली एकदमै हुन्छ। अहिले चाहिँ सुक्खा रहेछ। पनि रहेछ ल। तल गएर यसो हेरेर आउनु पऱ्यो के त रहेछ। गाउँको गल्ली जस्तो यार, अङ्कलहरूले काम गर्दैछ। साना साना घर छ यहाँ। यो सबै चाहिँ सिकालीतिर है त, सिकालीको मन्दिरदेखि तल हो। म चाहिँ यहाँ बागमती नदी हेर्न जान लागेको। कस्तो रहेछ बागमती नदी, नजिकबाट हेरौँ त। ठक्क तरकारी खेतीहरू पनि गरे आउँदो रहेछ यहाँ है। काउली लगाएको छ। यो त बर्खामा लास्टै ठुलो हुन्छ क्या यो खोलो चाहिँ। यतासम्म यहाँ छ। It's my first time here in this river.
कालो पानी छ, फोहोरै फोहोर। बागमती नदीको पानी त। कति चाहिँ फोहोर हो यार। नदीभन्दा पनि यता ढल चाहिँ रहेछ, बागमती ढल। बर्खामा त त्यो माथिसम्म पुग्दो रहेछ यार। ऊ त्यहाँ माथिबाट पुरै पुग्दो रहेछ बर्खामा।